आज नेपाली विषय कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी पाठ 5 को आँखाको ज्योति शीर्षकको कथा पढ्न जाँदैछौँ। भाइ बहिनीहरू तयार हुनुहुन्छ? पक्कै पनि। हामीले आज पढ्ने विषयभित्र सस्वर वाचन गर्नेछौँ, शब्दोच्चारण गर्नेछौँ अथवा शब्द उच्चारण गर्छौँ, कसरी त्यो शब्दलाई बोल्ने, अनि यसपछि तिनका अर्थहरू के के हुन् अथवा त्यो भनेको के हो भन्ने बुझ्नेछौँ। यसपछि ती शब्दहरूलाई केही नयाँ शब्दहरू आउँछन् पाठमा, त्यहाँ प्रयुक्त अथवा प्रयोग गरिएका त्यस्ता शब्दहरूलाई हामी वाक्यमा प्रयोग गर्छौँ। वाक्यमा प्रयोग गर्दा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने प्रयास गर्छौँ। यसपछि घटना टिपोट गर्छौँ, कथाभित्र कस्ता कस्ता घटनाहरू छन्, के के घटना घट्छ कथामा, अनि यसपछि हामी प्रश्नोत्तर पनि चर्चा गर्छौँ। भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ, कथा तपाईँहरूले सुन्नुभएको छ, हामीले यस अगाडि पनि कथाहरू पढिसकेका छौँ भाइ बहिनीहरू। अब आज यो कथाभित्र के रहेछ त? आँखाको ज्योति शीर्षक छ। आँखा भाइ बहिनीहरूलाई थाहा छ हैन, नयन भन्छौँ हामी, चक्षु भन्छौँ हामी, अनि ज्योति भनेको प्रकाश। आँखाको ज्योति कस्तो हुँदो रहेछ त? आँखा हामी कसरी देख्छौँ अथवा आँखाले के कुरा त्यो घटनाभित्र रहेछ, हामी कथाभित्र चर्चा गर्छौँ है त भाइ बहिनीहरू। जस्तै त्यहाँ आँखाको ज्योति भन्ने यो कथाको शीर्षक, हामी कथा विधा पढ्दैछौँ, भाइ बहिनीहरूले कविता आदि पनि पढिसक्नु भएको छ। त्यस्तै यहाँ आँखाको ज्योतिभित्र जस्तै हेर्नुहोस् त, एउटा चित्र हो भाइ बहिनीहरू। यो आँखा देख्न सक्ने आँखा हो, त्यसैले यो आँखाले देख्छ। जस्तै हामी हाम्रा आँखाले देख्छौँ यो संसार कस्तो छ, कति सुन्दर छ अथवा के भएको छ, हामी आँखाकै कारणले देख्छौँ। यो आँखामा ज्योति भएकै कारणले देख्छौँ। त्यसैले यो आँखाको उज्यालो अथवा आँखाले देख्ने भएको हुँदा हामी यहाँ चाहिँ आँखाको ज्योति शीर्षकको कथा पढ्छौँ। कथा के रहेछ, कसरी अगाडि बढ्छ हेरौँ है त। जस्तै भाइ बहिनी चित्र देख्दै हुनुहुन्छ, जस्तै कसैको आँखा केही भयो, बिग्रियो भने यसरी आँखाको उपचार गर्नुपर्ने हुन्छ। अब आँखा बिग्रेनु भनेको आँखाको ज्योति गुम्नु हो। जस्तै यहाँ ज्योति गुमेको आँखा देखिएको छ होइन, यस्तो। त्यसैले आँखा अत्यन्तै संवेदनशील हुन्छ। आँखालाई हामीले चाहिँ जोगाउनुपर्छ भाइ बहिनीहरू। त्यसैले आँखालाई जोगाउन सकेनौँ भने के हुन्छ त? जस्तै यसरी हातमा लट्ठी लिएर अथवा सेतो छडी भनेर भनिन्छ यसमा, अर्थात् यो लट्ठी लिएर यसरी टेक्दै लट्ठीको सहारामा हिँड्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले आँखा नदेख्ने एकजना मानिसले यसरी लट्ठीको सहारामा अगाडि हिँडेको देखिन्छ। अब हेर्नुहोस् त, यो आँखा देख्ने मान्छेको आँखाको ज्योति छ, त्यस तर आँखा कमजोर भएको हुनाले चस्मा लगाइएको छ भाइ बहिनीहरू। यसरी आँखाको ज्योतिलाई हामीले अब कथाभित्र चाहिँ कसरी प्रयोग गरिएको रहेछ, के रहेछ, घटना कसरी अगाडि बढ्दो रहेछ हामी हेरौँ। भाइ बहिनीहरू, कथामा यहाँ चित्र दिएको छ, जस्तै कुकुर, एकजना मानिस छ यहाँ, अथवा गाउँको घर देखाइएको छ, अनि यहाँ पछाडि जस्तै तपाईँ के के देख्नुहुन्छ चित्रमा, यी चित्र हेरिसकेपछि तपाईँले वर्णन गर्न सक्नुहुन्छ। र अब कथाको प्रसङ्ग अगाडि बढौँ है त। कथा हेर्नुहोस् त, कुनै गाउँमा सन्तु नाम भएको आँखा नदेख्ने एउटा केटो बस्थ्यो। एउटा गाउँ रहेछ भाइ बहिनीहरू, त्यहाँ चाहिँ सन्तु नाम गरेको, यसको नाम सन्तु रहेछ। त्यो सन्तु चाहिँ आँखा नदेख्ने रहेछ। अनि आँखा नदेख्ने भन्ने यहाँ लट्ठी टेकेकोबाट पनि देखिन्छ भाइ बहिनीहरू। अनि यसपछि ऊ त्यो एउटा केटो हो, ऊ त्यहाँ गाउँमा बस्थ्यो, तर ऊ आँखा देख्दैन थियो। घरमा उनको बाबु र एउटा कुकुर मात्र थिए। अब यो सन्तुको घरमा चाहिँ एउटा बाबु अथवा एकजना बाबु र कुकुर मात्र रहेछन्। अब यसपछि कथामा हेर्नुहोस् त, एक दिन ऊ कोठामा बसिरहेको थियो। एक दिन ऊ कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालामा उनका बाबु केही लेख्दै थिए। बाबुले केही लेख्दै रहेछन्, लालटिन बालेको रहेछ, त्यहाँ उज्यालो थियो लालटिनको, त्यहाँ बाबु केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। अब ऊ त कुकुरलाई असाध्यै औधी मन पराउँथ्यो, असाध्यै मन पराउँथ्यो होइन। कोही कोही जनावरहरूलाई खुब मन पराउँछन् नि। तपाईँलाई कुकुर मनपर्छ कि पर्दैन? तपाईँले कुकुर पाल्नु भएको छ कि छैन? अब यदि मन परेको छ भने त पाल्नु भएको होला। यहाँ सन्तुले पनि कुकुर पालेको थियो। अनि उसले कुकुरलाई बोलायो, दुई चार पटक बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठ्यो र छामछुम गर्दै ढोकातिर लाग्यो। कोठामा लालटिन छ भन्ने हेर्नुहोस् त, अब यहाँ तपाईँलाई केही शब्द आएको छ, जस्तै लालटिन शब्द। यो हेर्नुहोस् त, यो चित्र देख्नुभएको छ। गाउँघरमा यस्तो बत्ती गएको बेला यस्तो बालेको देख्नुभएको छ होइन। कतिपय ठाउँमा यस्तो बत्ती बाल्छन्। यो बत्ती चाहिँ यसको विशेषता के होला त? हेर्नुहोस् त, जस्तै उज्यालो दिन्छ नि अँध्यारोमा, यसलाई हामी लालटिन भन्छौँ, लालटिन।
है त। अब लालटिन कसरी बनेको छ हेर्नुहोस् त। लालटिन हामीले उच्चारण गर्दा यो शब्द यहाँ अनुच्छेदमा लालटिन शब्द छ, उच्चारण गर्दा कसरी गर्ने अथवा बोल्दा कसरी भन्ने यसलाई? लालटिन, लालटिन भन्ने होइन, लालटिन। उच्चारण गर्ने प्रयास गर्नुहोस् त, लालटिन हो। अब यसको अर्थ के त? मट्टीतेल हालेर बालिने चिम र उजेन्डो भएको एक प्रकारको बत्ती। यहाँ उजेन्डो भनेको यस्तो झुन्ड्याउने, अनि यहाँ चाहिँ चिम छ, यो चिम सिसाको जस्तो हेर्नुहोस् त, यो खस्यो भने फुट्न सक्छ, किन यो सिसा राखिएको बत्ती बाल्दा यहाँ चाहिँ हावा लाग्यो भने पनि यो निम्दैन, त्यसैले यो चाहिँ मट्टीतेल हालेर बाल्छन् यसमा। अब तपाईँ लालटिन भनेर त चिन्नुभयो होइन, कतिले त अब बाल्ने गर्नु पनि भएको होला, देख्नु भएको छ, नदेख्ने भाइ बहिनीहरूले पनि लालटिन चिन्नुभयो। अब लालटिनको उज्यालोमा बाबु केही लेख्दै थिए, सन्तुले बोलायो कुकुरलाई, दुई चार पटक बोलाउँदा पनि अनि त्यहाँ कुकुर आएन, अनि जुरुक्क उठ्यो र अब छामछुम गर्दै, जुरुक्क भने के त हेर्नुहोस् त, जुरुक्क, तपाईँले उच्चारण गर्दा जुरुक्क, जुरुक्क हो, तपाईँले जुरुक्क भन्नु, अब जुरुक्क होइन, जुरुक्क भन्नु पर्यो। एकै प्रयासले उचाल्ने वा उठ्ने हिसाबले तपाईँले यसलाई चाहिँ एकै तालमा जुरुक्क उठाउने प्रक्रिया हुन्छ नि, झ्वाट्ट उठाउने अथवा एकै तालमा उठाउने, बिस्तारै उठाउने प्रयत्न गर्दै धेरै पटक प्रयास गरेपछि उठाउने होइन, एकै प्रयासमा उठ्नेलाई जुरुक्क भनेर भनिन्छ। यहाँ ऊ जुरुक्क उठ्यो, तर यहाँ उठाउने कुरामा पनि हुन्छ, यो चाहिँ उठ्ने कुरामा भाइ बहिनीहरू, तपाईँ उहाँहरू उठ्दाखेरि कोही जुरुक्क उठ्छन् होइन, झ्वाट्ट एकै प्रयासमा उठ्नेलाई जुरुक्क उठ्यो भनेर भनिन्छ। अब छामछुम गर्दै भने छामछुम गर्ने छाम्ने होइन, बिस्तारै यता र उता यसो छाम्ने, कसरी छाम्छ आँखा नदेख्नेले, हो त्यसै गरी छामछुम गर्दै ऊ ढोकातिर लाग्यो। भाइ बहिनीहरू, कथा कस्तो छ त भाइ बहिनीहरू, अझ अगाडि बढाउँ त। त्यसो गर्दै उसलाई पत्तै भएन त्यो कुरा गरेको। जस्तै हेर्नुहोस् त, तपाईँले यहाँ कोठामा लालटिन छ भन्ने उसलाई पत्तै भएन, अब थाहा नै भएन, पत्तै भएन, थाहा भएन भन्ने हो। जस्तै हिँड्दा लालटिनमा ठोकिएर ऊ लड्यो, उसलाई थाहा नभएपछि त ऊ ठोकिएर लड्यो, लालटिनमा लाग्यो, अनि यसपछि ठोकियो र लड्यो, लालटिन भुइँमा ढल्यो र मट्टीतेल पोखियो। अब त्यो त मट्टीतेलको हो, मट्टीतेल हुन्छ लालटिनभित्र, त्यो ढलेपछि मट्टीतेल पोखियो। लालटिनको सिसा पनि फुट्यो। यो देखेर उसका बाबु रिसले कराए, हत्तेरी, फेरि आज लालटिन ढाल्यो, ए सिसा पनि फुटेछ, सन्ते तँ त खालि उपद्रो मात्रै गर्छस्, काम नबिगारेको त दिनै छैन, म त तँ देखेर हैरान भइसकेँ, मेरो कर्म पनि कस्तो रहेछ। बाबुको कुरा सुनेर ऊ अक्क न बक्क भयो। ल हेर्नुहोस्, अब यहाँ बाबुले गाली गरेको देखिन्छ होइन, बाबुलाई त रिस उठ्यो नि, लालटिन ढालिसकेपछि सिसा पनि फुटेको छ, मट्टीतेल पोखिएको छ, तर अब उसले जानी जानी त गरेको होइन, आँखा देखेको छैन उसले, तर पनि बाबुलाई रिस उठ्यो काम बिगारेको देखेर हरेक दिन एउटा एउटा उपद्रो गर्छ भनेर यहाँ भनिएको छ। केही नयाँ शब्द छ भाइ बहिनीहरू, हामी ती नयाँ शब्दहरू हेरौँ त, तिनका अर्थहरू के के छन्। जस्तै मैले यहाँ अर्थ दिएको छु केही शब्दहरूका, जस्तै छामछुम, यहाँ छामछुम छ नि, ऊ छामछुम गर्दै भनेको छ नि। जस्तै हेर्नुहोस् त, यहाँ तपाईँले लालटिन ऊ गर्दै, लालटिन लिएर ऊ हिँडेको छ, छामछुम गर्दै ऊ हिँडेको छ, हामीले त्यो अघि यहाँ प्रयोग गरिसकेका छौँ। अनि यसपछि पत्तै, छामछुम भनेको छाम्ने काम, छामछाम छुमछुम गर्ने काम, पत्तै पत्ता नै अथवा ज्ञान नै अथवा थाहा नै, पत्तै भएन भन्ने छ नि। अनि यसपछि हत्तेरी, धत्तेरी भन्छ नि, अब जस्तै खिन्न खिन्न लाग्छ नि काम बिगारेपछि, अनि त्यस बेला हत्तेरी भनेर भन्छौँ नि। अनि उपद्रो, नचाहिने काम चकचक गर्नुलाई उपद्रो। यहाँ सन्ते तँ त खालि उपद्रो मात्रै गर्छस् भनेको छ नि, नचाहिने काम मात्रै गर्छस् अथवा उपद्रो मात्रै गर्छस्। भाइ बहिनीहरूले उपद्रो शब्द प्रयोग गर्न पनि जान्नुपर्छ है। कसैले नचाहिने काम गर्यो, चकचक गर्यो भने कति उपद्रो गरेको भनेर भन्न पाइयो नि त अब, होइन? हो भाइ बहिनीहरू। हैरान, अब दिगदार, वाक्क, थकित, हैरान, म त तँ देखेर हैरान भइसकेँ भनेको म त थकित भइसकेँ। कर्म, भाग्य, तकदिर अथवा काम। कर्म भने काम पनि हो, कर्मलाई यहाँ भाग्य पनि, भाग्यको रूपमा लिनु पर्यो। जस्तै मेरो कर्म पनि कस्तो रहेछ भने मेरो भाग्य पनि कस्तो रहेछ भनेर बाबुले भनेको कुरा यहाँ दिएको छ भाइ बहिनीहरू। अक्क न बक्क, बाबुको कुरा सुनेर ऊ अक्क न बक्क भयो, यो नयाँ शब्द छ अक्क न बक्क। भाइ बहिनीहरूले अब अक्क न बक्कलाई अकमक्क पर्ने, अलमलमा पर्ने, जिल्लाराम जिल्ला पर्ने, इन्तु न चिन्तु हुने अवस्थामा अक्क न बक्क भयो भनेर प्रयोग गर्नुपर्छ भाइ बहिनीहरू। तपाईँले कथा बुझ्दै हुनुहुन्छ हो भाइ बहिनीहरू। हामी अब केही अहिलेसम्म पढेका अनुच्छेदको आधारमा केही प्रश्न हेरौँ त।
तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। सन्तुको घरमा को को थिए? कति सजिलो प्रश्न छ है। हो, सन्तुको घरमा उसका बाबु र एउटा कुकुर मात्र थिए। अब सन्तु त भइहाल्यो, अनि बाबु अनि कुकुर, यति मात्रै रहेछन् सन्तुको घरमा। सन्तुका बाबुले उसलाई के भने? त्यहाँ त रिसाएका थिए सन्तुका बाबु, हैन? अब रिसाएका बाबुले सन्तुलाई के भनेर गाली गरेका थिए? हो, उसलाई हरेक दिन काम बिगारेर उपद्रव मात्रै गरेकाले आफ्नो कर्म यस्तो रहेछ भन्यो भने, मेरो कर्म त यस्तो रहेछ, मेरो कर्म यस्तो भयो, त यो त यसले साह्रै काम बिगारिदियो भनेर उसले यहाँ चाहिँ सन्तुका बाबुले भनेको कुरा हामीले यसमा चाहिँ दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, अब कथा अगाडि बढौँ है त। अहो, मैले बालाई असाध्यै दुःख दिएछु, बा दिक्क भइसक्नुभयो। सन्तुको मनमा नयाँ विचार आयो। उसले कुकुरलाई डोर्यायो र घरबाट निस्क्यो। अब सन्तुले के विचार गर्यो? उसलाई चिन्ता भयो, उसले चाहिँ असाध्यै दिक्क मान्यो अथवा चित्त दुखायो। बाले भनेको कुरा देखेर सुनेर उसलाई चाहिँ चित्त दुख्यो र चित्त दुखिसकेपछि मैले बालाई असाध्यै दुःख दिएछु, बा दिक्क भइसक्नुभयो, हैरान भयो, खिन्न हुनुभयो नि त, होइन बा त। अनि सन्तुको मनमा नयाँ विचार आयो। उसले यसो सोच्यो, अब के त, के गर्ने? उसले कुकुरलाई डोर्यायो र घरबाट ऊ निस्क्यो। सन्तु हातमा सधैँ एउटा लामो लट्ठी लिन्थ्यो। ऊ कुकुरलाई डोर्याएर दिनभरि यताउता भौतारिन्थ्यो, अर्थात् कहिले यता जान्थ्यो, कहिले उता जान्थ्यो, यसरी ऊ हिँडिरहन्थ्यो। उसको हातमा त लामो लट्ठी थियो। कुकुरले पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो। हो भाइ बहिनीहरू, उसको सबैभन्दा प्यारो कोही थियो भने त्यहाँ कुकुर थियो। त्यसैले उसले त्यो अर्थात् सन्तुले कुकुरलाई ज्यादै माया गर्थ्यो। यी दुई मित्र कहिले पाटीमा सुत्थे, कहिले भुइँमा, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा यिनीहरूको रात बित्थ्यो। भाइ बहिनीहरू, ऊ त घरबाट निस्किसकेपछि कहिलेकाहीँ ऊ पाटीमा सुत्थ्यो। पाटी भनेको थाहा छ नि भाइ बहिनीहरूलाई, सडकको पेटीमा, पाटीमा, अनि यसपछि रुखको फेदमा सुत्थ्यो भाइ बहिनीहरू। तपाईँलाई यहाँ केही शब्द नयाँ लाग्छ, ती शब्द मैले यहाँ टिपेको छु, हेर्नुहोस् त। दिक्क लाग्यो, दिक्क भइसक्नुभयो भनेको छ नि, बा दिक्क भइसक्नुभयो भनेको खिन्न हुनुभयो अथवा उहाँको मन अँध्यारो भयो, चित्त दुखिरहेको थियो। अनि विचार भनेको चाहिँ यहाँ विचार शब्द प्रयोग भएको छ, हेर्नुहोस् त, मनमा नयाँ विचार आयो। विचार भनेको के? मनको सोचाइ, मनन, मनन गर्नु पनि भन्छ नि, अनि चिन्तन गर्नु पनि भनिन्छ नि, चिन्तन हो। विचार भनेको सोचाइ, सोचाइ त मनमै हुन्छ, हो मनको सोचाइ। अब अर्को शब्द हेरौँ त, नयाँ शब्द, डोर्याउनु। हो, डोर्याएर लिएर जानु भन्छ नि, डोर्याउनु भनेको आधार दिएर अथवा समातेर लैजानु, आफ्नो पछि पछि लिएर जानु, पछि पछि लानुलाई पनि हामी अथवा पछि पछि लगाएर हिँडाउनु। हामीले कहिलेकाहीँ जनावरहरूलाई पछाडि पछाडि डोर्याएर लिएर जान्छौँ नि, डोर्याएको भनेको उसलाई समातेर वा पछि पछि लिएर जाने कामलाई हामी के भन्छौँ? डोर्याउनु है, डोर्याउनु। अब भाइ बहिनीहरूको अर्को शब्द छ भौतारिनु। हेर्नुहोस् त, ऊ कुकुरलाई डोर्याएर दिनभरि यताउता भौतारिन्थ्यो भनेको छ नि, बिना काम यताउति हिँडिरहनुलाई भौतारिनु भनेर भनिन्छ भाइ बहिनीहरू। चौपट्टै ज्यादै, ऊ कुकुरले पनि सन्तुलाई चौपट्टै माया गर्थ्यो, कुकुरले पनि माया गर्थ्यो अनि सन्तुले पनि कुकुरलाई माया गर्थ्यो, एक आपसमा अथवा माया गर्थे। माया गर्नु भनेको उसलाई भोक लाग्दा खाना दिने, सँगै राख्ने होइन, ऊ पनि सँगसँगै हिँड्ने हो। यसरी जनावरप्रतिको प्रेम देखाइएको छ। पाटी, पाटी भनेको धर्मशाला, बटुवाहरूलाई बास बस्नका निम्ति बनाइएको घर, जस्तै धर्म हुन्छ भनेर बनाइएको ठाउँ, त्यस्तोलाई हामी धर्मशाला भनेर भन्छौँ। यो शाला भनेको पाटी नै हो अथवा घर हो, त्यसैले आलय हो। त्यसैले अब यहाँ चाहिँ धर्मशाला, धर्मका निम्ति बनाइएको, कोही बाटो हिँड्दा हिँड्दा थाकेर बस्छन् भनेर बनाइएको घर हो, त्यस्तोलाई हामी पाटी भन्छौँ। त्यस्तोमा चाहिँ उसको दिन कट्थ्यो, सन्तुको दिन कट्थ्यो भाइ बहिनीहरू। अनि फेद भनेको के त? रुखको फेद भनेको जस्तै रुखको जराभन्दा माथिल्लो भाग तर हाँगा लाग्नुभन्दा तल्लो भाग, हाँगाभन्दा तलको जराभन्दा माथिको बिचको भागलाई चाहिँ हामी फेद भनेर भन्छौँ। हो, रुखको फेदमा ऊ दिन अर्थात् दिन अथवा यहाँ चाहिँ रात काट्थ्यो भनेर अथवा रात कटाउने गर्थ्यो भनेर दिएको छ भाइ बहिनीहरू। अब फेरि केही प्रश्न हेरौँ है त, उत्तर देऊ। सन्तु घरबाट किन निस्क्यो? सोच्नुहोस् त, किन निस्क्यो होला? हो भाइ बहिनीहरू, बाबुले धेरै दुःख दिएर हैरान पारेको भनेका थिए नि त, हैन? त्यो भनेकाले सन्तुलाई चित्त दुख्यो। अनि चित्त दुख्यो र के भयो त? बाबुलाई दुःख नदिनका लागि ऊ घरबाट बाहिर निस्क्यो। म बसेर त बाबुलाई धेरै दुःख दिएको रहेछु, मैले दुःख दिएर हैरान पारेको रहेछु, दिक्क पारेको रहेछु, त्यसैले म यहाँ बस्दिनँ भनेर ऊ घरबाट निस्क्यो भाइ बहिनीहरू। अब एउटा चित्र हेर्नुहोस् त, यो कथासँग सम्बन्धित चित्र छ। यहाँ के गरिएको होला? तपाईँले सहजै अनुमान गर्नुभएको छ के भएको छ भनेर। हेरौँ त कथा अगाडि। सन्तुलाई कुकुरले निकै सहारा दिएको थियो। ऊ विभिन्न किसिमको नाच देखाउँथ्यो। हो भाइ बहिनीहरू, यहाँ मानिसहरूले पैसा दिएका रहेछन् अनि त्यसपछि कुकुरले नाच देखाएको रहेछ, नाच अथवा नृत्य देखाएको रहेछ, हैन? अनि नाच हेर्न मानिस झुम्मिन्थे। यहाँ धेरै मानिसहरू झुम्मिएको देखिन्छ, हैन? अथवा भिड गरेर आएका देखिन्छन्, मानिसहरू देखिन्छ, यहाँ देखिन्छन्। उनीहरूले सन्तुलाई 1-2 रुपियाँ दिन्थे। त्यो पैसा दिनु भनेको सन्तुलाई दिनु हो, त्यसैले सन्तुलाई यसरी पैसा दिएको। यो त सहयोग हो नि त, कुकुरले गरेको सहयोग हो, किनभने ऊ रुखको फेदमा बसेको थियो, उसँग त खानेकुरा थिएन। यहाँ उनीहरूले सन्तुलाई 1-2 रुपियाँ दिएको देखिन्छ नाच हेरिसकेपछि। त्यही रुपियाँ जम्मा गरी उसले केही खानेकुरा किन्थ्यो। यो कसरी उच्चारण गर्ने? किन्थ्यो, आदि न आदि थ, किन्थ्यो, आदि थ यो, किन्थयो पनि होइन, किन थयो पनि होइन, किन्थ्यो। आफू पनि खान्थ्यो। हेर्नुहोस् त, किन्थ्यो र खान्थ्योमा त्यही यता कि छ, यहाँ खा मात्रै छ, अरू त उस्तै उस्तै छ नि त, होइन? किन्थ्यो, खान्थ्यो, यस्तो गर्थ्यो, उस्तो गर्थ्यो। पहिला पहिला उसले बानीको रूपमा खान्थ्यो, गर्थ्यो, भन्थ्यो, जस्तै दिन्थ्यो, यहाँ छ नि, होइन भाइ बहिनीहरू? खानेकुरा किन्थ्यो, आफू पनि खान्थ्यो, कुकुरलाई पनि दिन्थ्यो। अनि प्रेम भएन त, कुकुरलाई कति माया गरेको रहेछ, होइन? अनि कुकुरले पनि त पैसा कमाउने काम गरेको रहेछ, खानेकुराका लागि अरूलाई नाच देखाएको रहेछ। यसरी उसको जीवन चलेको देखिन्छ भाइ बहिनीहरू। अब कथा कसरी अगाडि बढ्छ त? हामी कथा पढ्दैछौँ, अझ पनि म वाचन गर्दैछु, कथा पढ्दैछु। भाइ बहिनीहरूले यहाँ मैले देखाउने बित्तिकै पढ्न थालिसक्नुभयो। एक रात टह टह जुन लागेको थियो। सन्तु ठुलो रुखको छहारीमा कुकुरसँगै निदायो र सपना देख्न थाल्यो। सपनामा एउटी अति राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? हो, यहाँ जुन लागेको थियो। अब जुन चाहिँ टह टह लाग्छ। जुन कसरी लाग्छ? टह टह। जुन त पूर्णिमाको अघिल्ला दिन, पूर्णिमाको दिन, त्योभन्दा अझ अगाडितिर जुन लाग्छ, अनि रातमा जुन लाग्छ, त्यो चाहिँ टह टह लागेको हुन्छ भाइ बहिनीहरू। टह टह शब्दको प्रयोग गर्दा जुन लागेकोसँग प्रयोग गर्ने, वाक्य बनाउने भाइ बहिनीहरूले। सन्तु ठुलो रुखको छहारीमा कुकुरसँगै निदायो र सपना देख्न थाल्यो। अब ऊ त त्यही रुखको फेदमा निदाउँथ्यो, अनि सपना देख्यो उसले। सपनामा हेर्नुहोस् त के भयो, एउटी अति राम्री परीले उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? यो परीले सोधेको हो, कसलाई? हो भाइ बहिनीहरू, सन्तुलाई। यहाँ अर्थ हेर्नुहोस् त, केही शब्दका अर्थ छन्, जस्तै तपाईँलाई सहारा, सहारा दिएको छ नि त, अनि सहारा सहायता, मद्दत, आड, भरोसा, आधार, आश्रय हो। यी शब्दहरू जुन शब्दको यो सहारा शब्दको अर्थ जुन भन्दा पनि हुन्छ, तपाईँले जान्नु चाहिँ एकदमै राम्रो। अनि झुम्मिनु भनेको भेला हुनु, टह टह भनेको त्यसरी चम्केको जुन, अर्थात् जुन चम्कँदाखेरि कसरी चम्कन्छ त्यसरी, कसरी टह टह हो। यसरी हामीले यहाँ भर्खरै प्रयोग गरिएका शब्दका अर्थहरू हुन् भाइ बहिनीहरू। अब यहाँ फेरि चित्र दिइएको छ, हेर्नुहोस् त, कथासँगै सम्बन्धित चित्र छ। अघिको घटनामा कुकुरले नाच देखाएको थियो, यहाँ कुकुरलाई माया गरिएको देखाइएको छ। अनि परीको चित्र पनि होला, होइन त भाइ बहिनीहरू? यो चाहिँ को होला त? सन्तु होला। ल, अह म आँखा देख्दिनँ, यसलाई कसरी पढ्नु पर्यो भन्नुहोस् त यो वाक्यलाई? अह म आँखा देख्दिनँ भन्नु पर्यो। देख्दिनँ, मसँग देख्दिनँ भन्नुपर्छ। यो त चन्द्रबिन्दु हो नि त भाइ बहिनीहरू, त्यसैले म आँखा देख्दिनँ भन्नु पर्यो। के तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? हो, परीलाई त सक्छौ, सक्छौ नभनिकन सक्छौ, तिमी हिँड्छौ गर्छौ भन्नुपर्छ, होइन र? के तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? उसले सोध्यो। सन्तुले परीलाई सोधेको, म त आँखा देख्न सक्दिनँ, तिमी मलाई देख्ने बनाइदिन सक्छौ भनेर यसरी प्रश्न गर्यो भाइ बहिनीहरू। अब यसपछि कथा अगाडि बढ्दै जाँदा परीले उत्तर दिएको जस्तो देखिन्छ। हेर्नुहोस् त, म देख्न सक्ने बनाउन त सक्दिनँ, तर तिमी आफै देख्न सक्छौ। कुनै असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ। अरूलाई मद्दत गरेका बेला तिमी पहिले भन्दा अलि राम्ररी देख्न सक्नेछौ। तिमी स्वार्थी है त, यो स्वार्थी हो, स्वार्थी। यहाँ माथि यस्तो रेफ दिएको छ, त्यसैले स्वार्थी भन्नु पर्यो, स्वार्थी है त। प्रयास गर्नुहोस् त उच्चारणको, स्वार्थी हो। तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रा आँखाको ज्योति झन हराउनेछ। ल हेर्नुहोस्, आँखाको ज्योति हुनु र नहुनुमा के फरक रहेछ? असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ, अनि खराब काम गर्ने बित्तिकै स्वार्थी भयो भने आँखाको ज्योति गुम्नेछ। ल, छहारी शब्द के हो त भन्नुहोस् त? ओझेल अथवा सिँयाल पनि भनिन्छ, अथवा रुख आदिको छाया, छहारी होइन त, छहारी पनि हुन्छ, छहारी पनि हुन्छ। परी, अप्सरा, पुराना दन्ते कथा आदिमा वर्णित सुन्दरी। अब अप्सरा भनेको सुन्दरी, दन्ते कथाहरू भाइ बहिनीहरूले सुन्नुभएको छ हो, त्यस्ता कथाहरूमा परीको वर्णन गरिएको हुन्छ हो, त्यस्तालाई हामी अप्सरा पनि भन्छौँ, ती चाहिँ परी। अनि स्वार्थी मतलबी, एकदमै मतलब राख्ने हुन्छ नि, आफ्नो मात्रै स्वार्थ हेर्ने, आफ्नो मात्रै भलो चाहने, त्यस्तो तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रो आँखाको ज्योति झन हराउनेछ भनेर भनिएको छ। अब यहाँ अर्काको हानि गर्ने, नोक्सान गर्ने र आफ्नो मात्रै भलाइ चाहनेलाई हामी स्वार्थी भन्छौँ। त्यस्तो स्वार्थी भयो भने आँखाको ज्योति झन हराउँछ भनेर परीले यसरी सन्तुलाई बताइदिन् अथवा बुझाइन्। यसपछि के भयो त कथामा? सुन्न तयार हो? तपाईहरुले कथा सुन्दै जाँदा घटना पनि अगाडि बढ्दै गएको छ। बिहानको न्यानो घामले सन्तुलाई निद्राबाट बिउजायो। अब ऊ त सपनामा थियो नि त, हैन? बिहानको घाम लागिसकेछ, घाम न्यानो थियो, पहाडिलो घामले के हुन्छ? न्यानो तातोपना आउँछ, न्यानो भनेको तातोपन हो। सन्तु निद्राबाट बिउज्यो, हैन? निद्रा त्यो घामले बिउजायो उसलाई। सधैँ झैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। अब पैसा त माग्नु पर्यो, खानुपर्छ, त्यसैले ऊ पैसा माग्न हिँड्यो। बाटामा एउटा बुढो माग्ने कराइरहेको थियो। माग्ने पनि एकजना अर्को माग्ने रहेछ, त्यो माग्ने चाहिँ बुढो रहेछ। उसले के भनेर कराएको थियो? 1 रुपियाँ दिनुहोस् न हजुर, 1 रुपियाँ दिनुहोस् न, यसरी ऊ मागिरहेको थियो। ऊ 1 रुपियाँ माग्दै थियो। उसले धेरै मागेको थिएन, उसलाई खानका लागि थिएन, त्यसैले 1 रुपियाँ दिनुहोस् न हजुर भनेर उसले अनुनय गरिरहेको थियो अथवा अनुरोध गरिरहेको थियो। अब के गर्छ त सन्तुले? हेर्नुहोस् त, सन्तुले भन्यो, म पनि तिमी जस्तै माग्ने हुँ, म के पैसा दिउँ, त्यसमाथि म आँखा पनि देख्दिनँ। ल हेर्नुहोस्, सन्तुले त्यसो भन्यो। अनि म आँखा पनि देख्दिनँ, मसँग पैसा पनि छैन, म के पैसा दिउँ, म पनि त माग्ने हुँ नि भनिसकेपछि बुढो माग्नेले भन्यो, तिमी भन्दा म दुखी छु बाबु, तिमी हिँड्न सक्छौ, तर म आँखा पनि देख्दिनँ र हिँड्न पनि सक्दिनँ। ल हेर्नुहोस् त, यहाँ त सन्तु त आँखा मात्रै देख्दैन थियो, तर बुढो माग्ने त आँखा पनि नदेख्ने, हिँड्न पनि नसक्ने रहेछ। यसैले उसले यहाँ बाटोमा बसेर माग्दै रहेछ। हेर्नुहोस् त, चित्र आफै बोल्छ। चित्रले भनेको छ नि, बुढो मानिस यहाँ माग्दै गरेको देखिन्छ, साथमा कुकुर पनि छ, तर सन्तुले त यहाँ केही दिएको जस्तो देखिन्छ, उसले पैसा दिएको जस्तो देखिन्छ है, चित्रले वर्णन गरेको छ। हेरौँ त के छ। उसले आफूसँग भएको पैसा माग्नेलाई दियो। किन दियो होला? तपाईँले सुन्नुभएको थियो नि अघि मात्रै, परीले के भनेकी थिइन्? परीले सहयोग गर्यो भने आँखाको ज्योति बढ्छ भनेकी थिइन् नि त, हैन? अब यहाँ त्यस्तै त्यही घटना घटेको छ। त्यति नै खेर, खेर भनेको समय, त्यति नै बेला उसका आँखामा ज्योति आयो। ल हेर्नुहोस्, ज्योति, आँखामा ज्योति आउनु भनेको के? आँखा देख्न सक्ने हुनु हो, हो कि होइन? जस्तै तपाईँले टर्च लाइट लिनुभएको छ, त्यसमा चाहिँ प्रकाश ज्योति आयो भने बाहिर अरू ठाउँ देखिन्छ कि देखिँदैन? हो, त्यस्तै हो। त्यसैले आँखामा ज्योति आयो, सन्तुले त्यस दिन केही बढी खानेकुरा पायो, अरू खानेकुरा पनि बढी पाएछ। ल हेर्नुहोस्, अरूलाई सहयोग गर्दा आफूलाई पनि केही बढी प्राप्त हुँदो रहेछ।
ऊ फेरि पार्टीमा सुत्न गयो, अर्थात् धर्मशालामा सुत्न गयो। तपाईले घटना बुझ्नुभयो, कथा कसरी अगाडि बढ्दैछ। तपाईले यो चित्रमा यसरी पैसा दिएको देख्नुभयो। अब ऊ आँखा नदेख्ने थियो, अब आँखामा उसको केही ज्योति आयो। बुझ्दै हुनुहुन्छ कथा कस्तो लाग्दैछ? हो भाइ बहिनीहरू, तपाईले देखेका शब्दहरूमा मैले केही सच्याउनलाई दिएको छु। ल है त, सच्याएर लेख्न तयार हुनुहोस् त। म केही शब्द भन्दैछु तपाईलाई। जस्तै शब्द हेर्नुहोस् त, ल यो शब्दलाई सच्याउनुहोस् त। यो अशुद्ध दिएको छ, यो गल्ती छ, यसलाई सच्याएर लेख्नुहोस् त। मिल्यो कि मिलेन अब हेर्नुहोस्। हो, यो चाहिँ चौपट्टै, चौपट्टै यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईको मिल्यो कि मिलेन? मिलेन भने त्यो त्रुटि अर्थात् त्यो गल्ती भयो, त्यसलाई सच्याएर यस्तो लेख्नुहोस् है। जसको मिलेको छ ठिक दिँदा पनि हुन्छ भाइ बहिनीहरू। हो, अब अर्को शब्द आयो। यो शब्दलाई यहाँ गल्ती छ, के गल्ती होला? सच्याउनुहोस् र लेख्नुहोस्। हो, यस्तो शब्द लेख्नु पर्यो भाइ बहिनीहरू। छुट्याउन, यहाँ के गल्ती रहेछ? हो, ऊ चाहिँ दीर्घ छ, यस्तो ऊ लेख्नु हुँदैन। छुट्याउन लेख्दा ऊ चाहिँ ह्रस्व लेख्नुपर्छ, अरू त जस्ताको तस्तै। हो भाइ बहिनीहरू, हामी अर्को शब्द हेरौँ त। यहाँ यस्तो शब्द छ, हृदय। यसरी हृदय भन्छौँ त हामी, के बोल्छौँ होला? हृदय भन्छौँ हामी। ल, हृदय शब्द कसरी लेख्ने? ल हेर्नुहोस्, हृदय यसरी लेख्नुपर्छ। भाइ बहिनीहरू, अब तपाईले यस्तै गरी शब्दहरू सुन्नुहोस् र लेख्नुहोस्, अथवा एकपटक झ्वाट्ट हेर्नुहोस् अनि ती शब्दहरू लेखेर फेरि त्यो किताबमा मिल्यो कि मिलेन तपाईले ती शब्दहरूसँग रुजु गर्नुहोस्, अथवा मिल्यो कि मिलेन हेरेर अनि गल्ती छ भने त्यसलाई सच्याएर लेख्नुहोस्, ठिक छ भने तपाईले जान्नुभयो भन्ने बुझ्नु पर्यो। अब हामी अगाडि बढौँ है त भाइ बहिनीहरू। त्यहाँ वाक्यमा प्रयोग गर भनेर केही शब्द दिएको छ, त्यो शब्द कसरी, जस्तै ठाउँ शब्दलाई कसरी प्रयोग गर्ने? ठाउँ, ल हेर्नुहोस् त, जहाँसुकै बसे पनि आफू बसेको ठाउँ सफा राख्ने बानी बसाल्नुपर्छ। यहाँ ठाउँ शब्द प्रयोग भएको छ। हामी जहाँसुकै बसे पनि ठाउँ भनेको कुनै स्थान हो रहेछ, त्यसै जहाँ जुनसुकै स्थानमा बसे पनि त्यो ठाउँ सफा राख्ने बानी बसाल्नुपर्छ। ल अर्को शब्द छ टह टह। टह टहको वाक्यमा प्रयोग गर्नुहोस् त। हो, पूर्णिमाको रातमा जुन टह टह लागेको देख्न सकिन्छ। हो, जुन टह टह लाग्छ हैन त भाइ बहिनीहरू, त्यसैले टह टह यसरी वाक्यमा प्रयोग गर्ने। अर्को शब्द भौतारिनु। भौतारिनु, अब भौतारिनको अर्थ त भाइ बहिनीहरूले अघि भर्खर मैले भनेको छु हैन, यताउति बिना काम त्यत्तिकै हिँड्ने, त्यस्तोलाई हामी भौतारिनु भन्छौँ। अब हेर्नुहोस् त, मेहनती मानिसले कामको खोजीमा धेरैतिर भौतारिन पर्दैन। यो भौतारिनुलाई भौतारिन, भौतारिएको यसरी परिवर्तन गरेर नि हामी चाहिँ वाक्य बनाउन सक्छौँ है भाइ बहिनीहरू। जुनमा नि भौतारिनु नै लेख्नुपर्छ भन्ने छैन, तर टह टह चाहिँ त्यस्तै लेख्नुपर्छ। ठाउँ शब्दहरू ठाउँमा, ठाउँतिर भनेर पनि प्रयोग गर्न सकिन्छ हैन त। हो भाइ बहिनीहरू, हामीले भौतारिनु शब्दलाई पनि अर्थ आउने गरी वाक्यमा प्रयोग गर्यौँ। अब स्वार्थी शब्दको कोसिस गर्नुहोस् त। तपाईले सोच्दै हुनुहुन्छ स्वार्थी शब्द कसरी प्रयोग गर्ने होला? हो, आफ्नो मात्रै भलाइ हेर्ने अथवा अरूलाई हानि गरेर आफूलाई मात्रै राम्रो पार्न खोज्ने, त्यस्तो खालको चाहिँ स्वार्थी भाव हुन्छ, सोचाइ हुन्छ। हो, यसलाई वाक्यमा प्रयोग गर्दा के होला त? हेर्नुहोस् त, स्वार्थी मानिसले जताबाट पनि आफ्नै हित हेर्ने हुँदा हामी सजग हुनुपर्छ। हो, स्वार्थी मानिस हामीले चिन्नुपर्छ अनि त्यस्ता मानिसबाट हामी अलिकति होसियार हुनुपर्छ हैन त, किनभने उसले त आफ्नो मात्रै हित हेर्छ, त्यसैले हामी स्वार्थी बन्नु हुँदैन। तर तपाईले भाइ बहिनीहरू वाक्य बनाउँदा स्वार्थी भन्यो भने मलाई स्वार्थी शब्दको अर्थ आएन भनेर प्रयोग गर्नु भएन, मैले स्वार्थी शब्द सुनेकै छैन भन्ने वाक्य बनाउनु भएन, यसको अर्थ आउने गरी बनाउनुपर्छ, हो कि होइन त? हो, ठाउँ, टह टह, भौतारिनु, स्वार्थी शब्द हामीले सुन्यौँ भाइ बहिनीहरू। अब हामी यो वाक्यमा प्रयोग गर्ने क्रमपछि कसले कसलाई भनेको हो, कथामा हामीले अघि पढेका केही वाक्यहरू यहाँ हेरौँ अनि कसले कसलाई भनेको हो जानौँ। तिमी आफै देख्न सक्छौ कसले भनेको हो अनि कसलाई भनेको हो। हामीले दुईटा लेख्नुपर्छ है, कसले र कसलाई। ल त कोसिस गर्नुहोस्, हेर्नुहोस्, यो एउटी अति राम्री परीले सन्तुलाई भनेको हो, होइन त? ल अर्को फेरि, तिमी मलाई देख्न सक्छौ, यो कसले भनेको हो? यो पनि एउटी अति राम्री परीले सन्तुलाई भनेको हो। तपाईले एउटी अति राम्री लेख्नु पनि नलेख्दा पनि हुन्छ, लेख्यो भने पनि सुन्दर वाक्य बन्छ। परीले सन्तुलाई भनेको हो भन्दा पनि हुन्छ। यसरी हामी विशेषण पनि राख्न सक्छौँ नि त, होइन? एउटी अति राम्री परी भन्न सक्छौँ नि। अर्को आयो प्रश्न, म त तँ देखेर हैरान भइसकेँ, यो कसले भनेको, कसलाई भनेको हो? भाइ बहिनीहरू, तपाईले एकदमै राम्रो प्रयास गर्नुभयो। सन्तुका बाबुले सन्तुलाई भनेको हो, होइन त? रिस उठेको बेला भनेको हो नि त। सुरुमै हामीले पढेका थियौँ, म त तँ देखेर हैरान भइसकेँ भनेर यसरी बाबु रिसले भनेको हो नि त बाबुले, सन्तुका बाबुले। हो भाइ बहिनीहरू, यहाँ कसले कसलाई भनेको हो, यस्ता वाक्यहरू तपाईँ पनि खोज्दै अरू धेरै खोज्नुहोस् अनि कुन वाक्य कसले कसलाई भनेको रहेछ बुझ्नुभयो भने कथा राम्रोसँग बुझिन्छ। अब हामी अर्को एउटा उत्तर लेख्नेतिर जाउँ। सन्तु दिनभरि के गर्थ्यो? हो, सन्तु दिनभरि के गर्थ्यो होला? पक्कै पनि ऊ कुकुरलाई डोर्याएर यताउता भौतारिने गर्थ्यो। हो, यताउता हिँड्थ्यो। अर्को प्रश्न हेर्नुहोस् त, कुकुरले उसलाई कसरी मद्दत गर्यो? अघि मद्दत गरेको देख्दै हुनुहुन्थ्यो नि। हो, उसले के गरेर, जस्तै विभिन्न किसिमका नाच देखाउँदा सन्तुले नाच हेर्न झुमिएका मानिसबाट 1-2 रुपियाँ पाउँथ्यो। यो पैसाले सन्तु आफू पनि खान्थ्यो र कुकुरलाई पनि दिन्थ्यो। यसरी कुकुरले उसलाई मद्दत गर्यो। हो, कुकुरले मद्दत गरेको हो नि त, यो सहयोग गरेको हो नि त भाइ बहिनीहरू। सन्तुले बाटामा कसलाई भेट्यो? कसलाई भेट्यो भन्नुहोस् त? हो, सन्तुले बाटामा कराइरहेको एउटा बुढो माग्नेलाई भेट्यो। माग्ने बुढो त्यहाँ मागिरहेको थियो, ऊ कराइरहेको थियो, हो, उसलाई भेट्यो। हामीले अनुच्छेद 1 देखि 13 सम्म पढ्यौँ भाइ बहिनीहरू। अब त्यो कथामा चाहिँ आँखाको ज्योति भन्ने यो कथामा के के घटना घट्यो अब हामी क्रमैसँग हेर्दै जाउँ है त। यहाँ बुँदाका रूपमा लेख भनेको छ भाइ बहिनीहरूले। त्यो घटनामा जस्तै तपाईँलाई थाहा छ नि, चलचित्र हेर्दा अर्थात् फिल्म हेर्दा के के फिल्ममा के दिएको रहेछ, चलचित्रमा के भएछ ल भन त भन्दा के भन्नुहुन्छ? त्यहाँ कथामा यस्तो भयो, यस्तो भयो, यो भयो, अनि यो गयो आयो, यस्तो भयो, तपाईँले घटनाको वर्णन गर्नुहुन्छ हो कि होइन? त्यस्तै यहाँ कथामा पनि घटना छ भाइ बहिनीहरू, त्यसलाई क्रमिक रूपमा अथवा क्रमैसँग हामी वर्णन गरौँ, अर्थात् यसलाई बुँदाका रूपमा टिपौँ है त। जस्तै गाउँमा सन्तु नाम गरेको आँखा नदेख्ने केटो बस्नु, हैन? केटो बस्थ्यो नि त, त्यहाँ सन्तु नाम गरेको केटो थियो, ऊ आँखा देख्दैन थियो, हो त्यसलाई हामीले यसरी बुँदाका रूपमा प्रस्तुत गर्यौँ। यसपछि के भयो? घरमा बाबु, सन्तु र कुकुर मात्र हुनु। अर्को बुँदा हेर्नुहोस् त, कुकुरलाई बोलाउँदा नआएकाले ढोकातिर जाँदा लालटिनको सिसा फुटाउनु र मट्टीतेल पोख्नु। हो नि, मट्टीतेल पोख्यो, सिसा फुट्यो, होइन, त्यो घटना। त्यसपछि के घटना घट्यो सम्झनुहोस् त। हो, सन्तुलाई चित्त दुख्ने गरी बाबुले उपद्रो गरेको भन्दै आफ्नै कर्मलाई दोष दिनु। चित्त दुख्ने गरी उनलाई चाहिँ अब यहाँ चाहिँ सन्तुलाई चित्त दुखाउने गरी बाबुले तैँले उपद्रो गरेको हो भनेको छ त्यहाँ भने उनले बाबुले, होइन? अनि उनले चाहिँ यो त मेरै कर्मका कारणले, मेरै कर्म कस्तो रहेछ भनेको छ नि त, हो कि होइन? हो, त्यसैले यहाँ चाहिँ दोष दिएको देखिन्छ सन्तुलाई। वास्तवमा सन्तु दोषी त होइन, सन्तुले आँखा नदेखेका कारणले लालटिन त्यहाँ लडाएको थियो, लालटिन फुटेको थियो, त्यसको सिसा मट्टीतेल पोखिएको थियो। अब अर्को घटना के त? सन्तु कुकुरलाई डोर्याएर घरबाट निस्किनु। यो घटनापछि त ऊ घरबाट निस्कियो नि त कुकुरलाई लिएर, होइन र? हो भाइ बहिनीहरू, सन्तु र कुकुर कहिले सडकको पेटीमा कहिले रुखको फेदमा सुत्नु। यहाँ तपाईँले पार्टी पनि राख्न सक्नुहुन्छ अथवा ऊ चाहिँ यताउता भौतारिनु भनेर पनि लेख्न सक्नुहुन्छ, होइन र? कुकुरले नाच देखाएर 1-2 रुपियाँ कमाएकाले सन्तु र कुकुरले खानेकुरा खान पाउनु। ल अब त्यहाँ घटना के घटेको छ? उसले नाच देखाएको अनि 1-2 रुपियाँ कमाएको, सन्तु र कुकुरले खानेकुरा खान पाएको घटना, होइन त? हामी घटनाको टिपोट गर्दैछौँ, टिप्दैछौँ, के के भयो घटना कथामा हामीले आज पढेको त्यो कुरा हेर्दैछौँ। अब यसपछि सन्तुलाई सपनामा परीले असल काम गर्दा आँखा देख्न सक्ने अनि स्वार्थी बने वा मद्दत नगरे आँखाको ज्योति हराउने कुरा गर्नु।
ल हेर्नुहोस्, मान्छेले बाहिरी आँखा मात्रै देखेर हुँदो रहेनछ भाइ बहिनीहरू, मनको पनि आँखा देख्नुपर्छ है, मनले पनि देख्नुपर्छ। बाहिर देखेर नदेखेको जस्तै पनि गर्छन् नि कोहीले। जस्तै यहाँ सन्तुले के त यो बुढा माग्नेले कराइरहेको थियो, उसले बाहिरै आँखाले त देखेको थिएन, तर उसले सुनेको आधारमा उसले यो त साँच्चैकै माग्ने रहेछ, हिँड्न पनि नसक्ने रहेछ, आँखा पनि देख्न नसक्ने रहेछ, त्यसैले यसलाई सहयोग गर्नुपर्ने रहेछ भनेर उसले मद्दत गर्यो हैन। यहाँ चाहिँ त्यही कुरालाई सन्तुलाई सपनामा परीले असल काम गर्दा आँखा देख्न सक्ने अनि स्वार्थी बने वा मद्दत नगरे आँखाको ज्योति हराउने कुरा उसले गरेको छ हैन त। अब यसपछि अर्को हेरौँ, सन्तुले बाटामा बुढो माग्नेलाई भेट्नु। उसले बुढो माग्नेलाई भेट्यो हैन, अनि बुढो माग्नेले आँखा पनि नदेख्ने र हिँड्न पनि नसक्ने कुरा बताउनु, उसले भनेको कुरा यसरी हामी टिप्न सक्छौँ। अर्को, सन्तुले आफूसँग भएको सबै पैसा खानेकुरा, पैसा दिएर खानेकुरा पनि बुढो माग्नेलाई दिँदा उसका आँखामा ज्योति आउनु। हेर्नुहोस् त, उसको आँखामा ज्योति आयो। हामीले त्यहाँसम्म पढ्यौँ भाइ बहिनीहरू। यसरी हामीले अब कथाको चाहिँ यहाँ आँखाको ज्योति आएको कुरासम्म आजको कक्षामा हामीले पढ्यौँ भाइ बहिनीहरू। त्यसैले अब बाँकी चाहिँ हामी अर्को दिन पढ्ने नै छौँ। भाइ बहिनीहरूले फुर्सदमा त्यो कथा पढिसक्नुहोस्। हामी बाँकी रहेका ती कथाका अंशलाई फेरि पढ्ने नै छौँ। त्यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्त, नमस्कार।